विकास र समृद्धिको एउटा पर्दा, अमरगढी अनलाइन टिभी।
सबैका लागि, सधैँका लागि।
नमस्कार नि, हार्दिक स्वागत छ अमरगढी अनलाइन टिभी हेरेर बसिरहनुहुने सबै दर्शक महानुभावहरू। यो अमरगढी अनलाइन टिभी तपाईँले धेरै यसका भिडियोहरू हेरिरहनु भएको छ। हामीले समाजमा रहेका विभिन्न व्यक्तिहरू, त्यहाँ विपन्न समुदायहरूका लागि पनि केही राहत सङ्कलन गर्दै समसामयिक विषयमा संवाद पनि गर्दै आएका छौँ र देशका धेरै मन्त्रीहरूसँग, मान्यहरूसँग पनि हामीले बहस गर्दै तपाईँले यो अनलाइन टिभीमा पनि हेरिसक्नु भएको छ। आज हामी हिँड्दा हिँड्दै बाटोमा जम्का भेट भएको छ र यो जम्का भेटमा एकजना विशिष्ट व्यक्तित्वसँग भेट भइसकेपछि पाटनको माथिल्लो यो एउटा घुम्तीमा केही यातायातका साधनहरू पनि चलिरहेका छन् र यो घुम्तीमा उहाँसँग भेट्दाखेरि छोटो भिडियो क्लिप लिँदैछौँ। निकै लामो समयदेखि सुदूरपश्चिम प्रदेशबाट यहाँको कला, संस्कृति, साहित्य प्रमोट गर्दै नेपालका विभिन्न जिल्लाहरूमा आफ्नो कन्सर्ट देखाउन सफल, त्यसै गरी निर्माता, निर्देशक, हास्य कलाकार, टेलिश्रृङ्खलाका कलाकार र जति धेरै भन्दा पनि थोरै हुन्छ उहाँका लागि भानुभक्त जोशीजी हामीसँग हुनुहुन्छ। म उहाँसँग एकदमै छोटोमा, संक्षिप्तमा यो केही समयको ग्यापपछि उहाँसँग भेट हुँदाखेरि के गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, यो धेरै दर्शकको चासोको विषय पनि हो, त्यसैले म उहाँसँग कुरा गर्छु। यहाँलाई स्वागत छ यो विशेष जम्का भेटमा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि? धेरै समयको अन्तरालपछि तपाईँसँग भेट हुँदैछ आज।
यो लकडाउनको क्रममा जो साङ्गीतिक क्षेत्रतिरकै केही विधाहरू, केही अध्यायहरू अप्नाइराखेका छौँ। अहिले म्युजिक भिडियोहरू छायाङ्कनको क्रममा छौँ हामी पनि।
हजुर, जस्तो यहाँले धेरै गीतहरू आफै लेख्नु भएको छ, आफै गाउनु भएको छ, भिडियो पनि बनाउनु भएको छ, धेरै दर्शकले यहाँलाई खोजिराख्नु भएको छ। म्युजिक भिडियोहरूको क्षेत्रमा पनि यहाँको निकै ठुलो भूमिका छ। कतिको जटिल छ काम गर्दाखेरि यो लकडाउनले कतिको प्रभाव परिरहेको छ म्युजिक भिडियोको क्षेत्रमा?
लकडाउनले त असाध्यै प्रभाव गरेको छ। म्युजिक भिडियोभन्दा पनि गीत जे होस् जमघटका कार्यक्रमहरू कुनै पनि हामी गर्नलाई असफल छौँ अहिले। आज मात्रै होइन, एक वर्ष भइसक्यो हामी एकदमै लकडाउनकै पिर मार्कामा छौँ। तैपनि दर्शक श्रोताहरूलाई के सन्तुष्टि राख्नको लागि दुःख कष्ट जे जस्तो भ्याएर भए पनि हामी सामाजिक दूरी कायमसम्मको अवस्थालाई अप्नाएर पनि हामी म्युजिक भिडियोहरू खिचिरहेको छौँ।
हामीले धेरै कन्सर्टहरू, धेरै स्टेज सोहरू पनि तपाईँसँग हामीले धेरै स्टेजहरूमा सँगै काम गरेका छौँ। अहिले मेला महोत्सवहरू बन्द छ। यस्तो मेला महोत्सवहरू बन्द हुँदाखेरि कलाकारिताको क्षेत्रमा कतिको प्रभाव परिरहेको छ यसले?
प्रभाव त असाध्यै छ। कलाकारिता क्षेत्र भनेकै समाजसँग एकदमै जोडिएको क्षेत्र हो। समाज परिवर्तनको एउटा मूल संवाहक पनि हो। कलाकारिता क्षेत्रमा जब जनमास हुन्छ, जब एउटा कलाकारको उपस्थिति हुन्छ, त्यहाँ त्यो परिस्थिति र त्यो समय भनेको बेग्लै रमाइलोको हुन्छ। तर जब हाम्रो जमघट हुँदैन, हामी एक ठाउँमा छैनौँ भने त्यो एउटा कम्युनिकेसनको माध्यमबाट मात्रै दर्शक श्रोताहरूलाई कतिसम्म सम्झाउन सकिने भन्ने कुरामा निर्भर हुन्छ। त्यही पनि गरिराखेका छौँ।
जस्तो यहाँको आफ्नो युट्युब च्यानल पनि छ, युट्युबबाट कतिको इन्कम जेनेरेट गर्न सकिरहेको छ अहिले, के छ?
इन्कमको जे होस् व्यक्तिगत जिन्दगी त चलिराखेकै छ, तर पनि पहिला जस्तो त्यति असफल पनि छैनौँ, सफल पनि छैनौँ, ठिक ठिकै छ भन्नु पऱ्यो।
तर तपाईँको आफ्नो एउटा गरिमा छ, भानुभक्त जोशी भनिसकेपछि यहाँलाई धेरै दर्शकले रुचाउँछन्, तर विभिन्न समयमा तपाईँका काण्डहरू आउने, विभिन्न समयमा चाहिँ एउटा यो यस्तो भयो भन्ने हुइमहरू आउने गर्छ, के कारणले यस्तो बढिरहेको छ यो?
त्यो जति मान्छे अगाडि बढ्छ त्यति ब्याकग्राउन्डबाट पनि खिचतानी गर्ने र लात्ती हान्नेहरू थुप्रै हुन्छन्। त्यसको लागि हामी सामना गर्न तयार छौँ। जहाँनिर जस्तो अवस्था आउँछ त्यस्तालाई त्यस्तै जवाब दिएर त्यही ठाउँमा त्यही पल्टाउने पनि अवस्था आउँछ भन्ने गर्छन्। कसैले काण्ड भन्ने, अर्का भने अर्को अर्को कुराहरू भने त्यसमा हामी सामना गर्छौँ। जसको जवाब कुनै अदालतमा मुद्दा हाल्छ भने त्यो मुद्दा अदालतमै समाप्त, त्यसको रिटर्न जवाब दिनुपर्ने हुन्छ। कुनैले सामाजिक सञ्जालमा त्यस्तो हाल्छ भने सामाजिक सञ्जालमै त्यसको जवाब दिइन्छ। खुट्टा काट्नेहरूको काम हो, अरू केही होइन।
अब अहिलेको जुन नयाँ म्युजिक भिडियोको कुरा गरौँ, अहिले कुन गीतको छायाङ्कन सुटिङमा हुनुहुन्छ?
आजभन्दा 5 वर्ष पूर्व गाइएको गीत थियो असल साथी बनिरौँला भन्ने, जस एउटा भावुक धेरै थुप्रैको जिन्दगीसँग मिल्न सक्छ। असल साथी बनिरौँला टाढा टाढा भए पनि, गङ्गा बनि बगिआउनु बसिरौँला बगल पनि।
अलिकति सुनाइदिनुहोस् न हाम्रो भिडियो हेरिरहने।
आज भोला त कहाँ हुने है कहाँ छै भए मेरी परानी, छुटाइहाल्यो साथ कठै कैला होलो भयो अब त तेरा काख मेरी सिरानी। ए असल साथी बनिरौँला टाढा टाढा भए पनि, गङ्गा बनी बगी आए बसिरौँला बगड बनी।
भानुभक्त जोशी कलाकार मात्र होइनन्, हास्य कलाकार पनि हुन्। उहाँले देउडा साहित्यमा पनि त्यत्तिकै कलम चलाउनु भएको छ भने डोटेली कमेडीका जन्मदाता नै उहाँलाई मान्न सकिन्छ। डोटेली कमेडीको सुरुवात उहाँले गर्नुभएको छ र यो डोटेली कमेडी पछिल्लो समयमा धेरै चर्चामा पनि छ। अलिकति डोटेली कमेडीको कुरा गरौँ, यो परिकल्पना कसरी गर्नुभयो यहाँले? डोटेलीबाट पनि हामीले चाहिँ कमेडी क्षेत्रमा जान सकिन्छ भन्ने।
म म्युजिक भिडियो सुटिङको दौरानमा काठमाडौँको चौबारमा गएको थिएँ। त्यतिखेर थुप्रै साथीहरूले मसँग, मेरी बादशाह लगायतका साथीहरू, हाम्रो श्री 5 अम्बरेका डाइरेक्टर सर हुनुहुन्थ्यो उतिखेर, दिवाज राई किराँती, जीवी राई किराँती भन्ने, उनीहरू सरहरूसँग सल्लाह हुँदाखेरि अब उनीहरूले एउटा नेपाली कमेडी खिच्नु भन्ने बित्तिकै मलाई के लाग्यो भने सुदूरपश्चिम पनि हाम्रो हिमाल पहाड तराईको एउटा साझा स्वरूप प्यारो भाव्यभूमि नेपाली भाषाको जन्मदाता हो, तर त्यहाँको भाषालाई अहिलेसम्म संसारमा कसैले चिनाउन सकेका छैन। यो क्षेत्रमा, यो विधामा त्यो भाषा चाहिँ व्याप्त छैन सर, एउटा खिचौँ भन्दाखेरि जब हामीले एउटा कमेडी खिच्यौँ त्यसमा दर्शक श्रोताको जब रिस्पोन्स आयो, प्रतिक्रिया आयो, त्यो प्रतिक्रियाको उत्प्रेरणाबाट नै म यो क्षेत्रतिर सफल भएको हुँ।
अब एउटा डायलग बोलिदिनुहोस्, किनकि हामी यो बैतडीकै क्षेत्रमा छौँ र म बैतडीको तपाईँको आफ्नो एउटा डायलग स्लोगन पनि छ, धेरै स्टेजमा यहाँले बोल्नु भएको छ। अलिकति म तपाईँभन्दा टाढा रहेर यो डायलग सुन्न चाहन्छु, अलिकति सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई देखि।
धेरै छ डायलगहरू त मैले बैतडी जिल्लाको भाषामा, बैतडो बैतडो मलाई सुनका थलामा चाँदीका बट्टन नै छैन, भोक लागेको बेला एक गाँस घोका रोटो भ्या काफी छ, करोडौँका महलमा लाखौँका बिस्तर नै छैन, ला छोप्दा लेखा नडावाला कच्छा भ्या काफी छ। विचार गरे वीर शहीद दशरथ चन्द द्वारिका देवी ठक्राइनी जन्मेको थरको मान्छे हुँ।
एकदमै यो यहाँले जोराइल महोत्सवमा पनि यहाँले राख्नु भएको थियो त्यहाँ हाम्रो।
यति मात्रै होइन, मैले 9 जिल्लाको कन्सेप्टमा धेरै थुप्रै यस्तै डायलगहरू 9 जिल्लाको सबै चिजहरूलाई प्रकृति, धार्मिक, ऐतिहासिक स्थलहरूलाई समेट्ने गरी बनाएको थिएँ। तर बैतडीको चाहिँ अलिक चर्चामा आयो, किनकि बैतडा बैतडा नै हुन्छन्।
हजुर हजुर, जस्तो तपाईँले स्टेजमा जाँदाखेरि आफ्नो शरीरमै आगो लगाएर पनि आफ्नो प्रस्तुति धेरै क्षेत्रमा देखाउनु भएको छ, जसले गर्दाखेरि राजेश हमाल पनि छक्क पर्नु भएको थियो एउटा स्टेज प्रोग्राममा। यो कसरी यहाँले सुरु गर्नुभयो कि आफ्नै शरीरमा आगो लगाएर पनि एउटा कन्सर्ट चाहिँ देखाउन सकिन्छ भन्ने कसरी सुरु गर्नुभयो?
त्यो चाहिँ म पनि मभन्दा अग्रजहरूबाट सिकेरै अगाडि बढाए हो। त्यसमा विशेष गरी हाम्रो एकजना लेखकजी हुनुहुन्थ्यो, अनुसन्धान पुलिसमा हुनुहुन्छ उहाँ चाहिँ, उहाँले यो अध्याय चाहिँ सुरु गरेर रहेछ आफ्नो शरीरमा आगो लाउने। उहाँबाट मैले सिकेर चाहिँ मैले पनि स्टेजमा धेरै ठाउँ, अब उहाँहरू नगए पनि धेरै ठाउँमा त म जाने भएँ, मसँग यो विधा पनि छ भन्दाखेरि ल तपाईँले यो गर्नु पऱ्यो भने केही आइटमहरू मगाएर आफ्नै शरीरमा आगो लाउने काम पनि गरिन्छ।
हजुर हुन्छ, यहाँसँग संवादमा हामी अब एकदम छोटो भिडियो क्लिप लिँदैछौँ, किनकि यहाँको पनि समय व्यस्त छ। तपाईँको टिममा भएका अन्य साथीहरूको म परिचय गराउन चाहन्छु, किनकि यो मिडिया सञ्चार माध्यम व्यक्तिलाई प्रमोट गर्नका लागि असाध्यै ठुलो भूमिका खेल्छ। एक दुईजना बहिनी हुनुहुन्छ, तपाईँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद छ। हाम्रो अहिले तत्कालै असल साथी बनेर गीतको म्युजिक भिडियोको प्रड्युसर लगायत हाम्रो यो कलाकार बहिनी भारतमा थुप्रै कार्यक्रमको आयोजना गर्ने र थुप्रै कार्यक्रममा उपस्थित भएर कलाकारको भूमिका निर्वाह गर्ने बहिनी निशा, के भन्न चाहनुहुन्छ?
नमस्ते। अब के नै भनौँ, ठिकै छ, रमाइलो छ। उहाँहरूसँग पहिलो भिडियो बनाइयो, राम्रो भयो, नसिब बनाऊँ अब।
तपाईँको घर कुन ठाउँ हो?
मेरो डडेलधुरा, भद्रपुर।
डडेलधुरा। कुन ठाउँ? भद्रपुर। तपाईँको?
मेरो डडेलधुरा बागेश्वर।
बागेश्वर है। कति भयो यो क्षेत्रमा अथवा भानुभक्तजी जुन साहित्यिक क्षेत्रमा अथवा कमेडी क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा, म्युजिक भिडियोको क्षेत्रमा, डोटेली साहित्य कला संस्कृतिको क्षेत्रमा लागिरहनु भएको छ, तपाईँ कति भयो उहाँको टिममा काम गर्न थाले?
टिममा काम गर्न त थोरै भएको छ, तर उहाँको कमेडीहरू हामी हेरिरहेको थियौँ, एकदमै मन पर्थ्यो। हामीले पनि सोच्थ्यौँ कि ओहो दाइलाई भेट्न पाएँ एकचोटि, उहाँसँग कमेडी हामीले पनि कुनै दिन उहाँलाई भेटेर केही कमेडीहरू बनाउँ कि भनेर सोचिरहेको थिएँ। एकदमै खुसी लाग्थ्यो, तर भेटेर
केही सिक्नु भएको छ उहाँसँग? अब के छ तपाईँको भावी योजना?
अब उहाँसँग नसिके कोबाट सिक्ने?
अब
मेन कलाकार भन्ने त उहाँ नै हो।
सिकौँला भनेर हामी यहाँसम्म पुगेका थियौँ।
अब
जस्तो तपाईँले अझै मेरो भन्नुभयो, तपाईँको टर्न हेर्दाखेरि इन्डियातिर हुर्किनु भयो कि जस्तो छ।
मलाई धेरै थुप्रै नेपाली बोल्न आउँदैन, अब सिकिरहेको छु, प्रोसेस भइरहला।
भनेको तपाईँ इन्डियामै जन्मिनु भयो, हुर्किनु भयो।
हजुर, त्यहीँ जन्मेँ।
अन्तमा एकदम छोटोमा हाम्रो यो अमरगढी अनलाइन टिभी हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
अब के भनौँ, धन्यवाद। अरू सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, गाना मन पराइदिनु होला।
पक्कै पनि एकदमै।
फर्स्टचोटि गरेको, अब दाइले भन्छन्, दाइको पछाडि हामी छौँ।
यो कहिलेसम्म अब बजारमा आउँछ अन्तमा?
एक हप्ताभित्रै हामी बजारमा दिने निरन्तर मिडियाबाट दर्शक श्रोताहरूले देख्न पाउनेछन्। असल साथी बनिनुमा लगायत आज पनि हामी छायाङ्कनकै क्रममा जाँदैछौँ। लिपुले कालापानी भन्ने गीतको छायाङ्कन हुँदैछ अब डडेलधुरामा।
अब हाम्रो धेरै दर्शकहरू यतिखेर अमरगढी अनलाइन टिभी हेरिरहनु भएको छ र तपाईँका एकदम फ्यानहरू छन्, धेरैले यहाँलाई मन पराउनुहुन्छ, के भन्नुहुन्छ अन्तमा?
अन्त्यमा यो च्यानल हेरिरहनुभएका सम्पूर्ण साथीहरूलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर सम्पूर्ण दर्शक श्रोताहरूमाझ पुर्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
आजका लागि अमरगढी अनलाइन टिभी हेरेर साथ दिनुहुने सबै दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद छ। हामीले जम्का भेटमा एकजना साहित्यकार, कलाकार, चलचित्रकर्मी, हास्य कलाकार, कमेडियन जे भन्दा पनि उहाँलाई थोरै हुन्छ, रचनाकार थुप्रै उहाँले चाहिँ यो सुदूरपश्चिमलाई राष्ट्रिय लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा पुर्याउनका लागि असाध्यै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। भानुभक्तजीसँग आज हामीले जम्का भेटमा छोटो कुरा गऱ्यौँ। यो अमरगढी अनलाइन टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै म लोकेन्द्र छुट्टिन्छु। नमस्ते।